पख आयो रवि लामिछानेबारे यस्तो खबर। सर्वोच्च अदालतले रवि लामिछानेलाई दियो यस्तो आदेश। मिश्रमाथि प्रहरीको ज्यादती, अदालत लैजाँदा पनि दुईवटै हातमा हतकडी, नमस्ते गर्न पनि दिएन। प्राधिकरणले भन्यो लोड सेटिङ होइन, हावाहुरीले बत्ती गएको हो, अफवाह नफैलाउँ। लोड सेटिङ हुँदैन, सामाजिक सञ्जालको हल्लामा विश्वास नगर्नु। विद्युत प्राधिकरणको जिकिर। विद्युत आपूर्तिको समस्या 15 देखि 20 दिनमा समाधान हुने प्रणालीको दावी। शिक्षकमाथि बल प्रयोग र धम्की कुशासनको उदाहरण, शेखर कोइरालाको भनाई। काङ्ग्रेसलाई कार्यकर्ता जोगाउने मुस्किल। देउवाको वडामा 32% गरेनन् क्रियाशील सदस्यता नवीकरण। वार्ता नगरी शिक्षकमाथि सरकारले बल प्रयोग गर्यो, शेखर कोइरालाको भनाई। संसदमा विपक्षीले गरेको सरकारको विरोध, कान्छारामलाई घत परेपछि। सामाजिक सञ्जालमा हल्ला भए जस्तो लोड सेटिङ छैन, बेलुका पख खपत कम गरेर सहयोग गर्नुहोला प्राधिकरण। पत्रकार कार्कीमाथि हमला गर्नेलाई कारवाही गर्न प्रेस चौतारीको माग। वार्ता नगरी शिक्षकमाथि सरकारले बल प्रयोग गरेको भन्दै शेखर कोइराला आक्रोश। शिक्षक आन्दोलनमा घाइते पत्रकार कार्कीको आँखामा गम्भीर चोट। राजनीतिक स्वार्थको रोटी सेक्नका लागि शिक्षकहरूलाई उत्तेजित बनाइयो। नेकपा एमाले जनमत कोषाध्यक्ष यादवको बन्दी प्रत्यक्षीकरण रिटको कारण देखाउ आदेश जारी। स्थानीय तहमा आपतकालीन गोदाम घर बनाउनु पर्नेमा गृहमन्त्रीको जोड। पर्सा प्रहरीले प्रतिवेदन रविसहित 41 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर प्रमाणित गर्न गगन थापालाई केपी शर्मा ओलीको चुनौती। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा उपयुक्त व्यक्ति सिफारिस गर्न माग। प्रहरीले नागरिक केन्द्रित सेवालाई प्राथमिकतामा राख्नुपर्छ, आइजिपी थापा। शिक्षकलाई सुमनाको अपिल, तानाशाही नस्वीकार्नुहोस्, पार्टी सदस्यता त्यागेर आन्दोलनलाई झन कडा बनाउनुहोस्। धवल शमशेर राणाको बयान, राज्य विरुद्धको अपराध गरेको छैन। प्रतिनिधि सभाको बैठक सोमबारको लागि स्थगित। गगन थापा विरुद्ध अदालतमा अपहेलनाको मुद्दा। प्रहरीसँगको झडपमा 50 भन्दा बढी शिक्षक घाइते, पत्रकार कार्कीको आँखामा चोट। शिक्षकहरूका माग पूरा गर्न सरकारलाई तीव्र रूपमा दबाब दिन जरुरी छ। माधव कुमार नेपाल टेम्पूमा भेटिन् पूर्व मन्त्री विद्या भण्डारी। एक नम्बरको पार्टी बनेर नेतृत्व गर्न पाए 7 महिनामै देशको रूप फेर्छौँ। पुष्पकमल दाहाल प्रचण्डको कार्यकर्तासँग हार गुहार। सुदान किराँतीको मन्त्रीपद प्रचण्डले होइन प्राधिकरणका डिजीले खाइदिएका हुन्। नेपाली स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको जिकिर। घुसपेटको आरोपमा शिक्षकबाटै कुटिएका थिए कार्यालय सहयोगी। सप्तरीमा बस दुर्घटना, 3 जनाको मृत्यु, 22 जना घाइते। काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध अदालतमा अपहेलनाको मुद्दा दर्ता। सानो पाइला सहकारी ठगी प्रकरणमा प्रहरीले बुझायो प्रतिवेदन, 41% कसलाई कति बिगो। र यी हुन् शिक्षक प्रहरी झडप भएर घाइते भएका 27 जना। नेपालको राजनीतिक आन्दोलन नेपालमै निर्णय गर्न सक्ने सामर्थ्य जरुरी छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव। शिक्षक आन्दोलनमा पत्रकार कार्की घाइते, काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध मुद्दा, प्रहरीले पक्राउ गर्न सक्ने सम्भावना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षक महासंघको सरकारले तत्काल पूरा गर्नुपर्ने माग प्रस्तावको रूपमा पेश गर्न आग्रह गरेपछि 9 बुँदे पठाएको छ। सम्भवतः भोलि सोमबार बस्ने मन्त्री परिषदको बैठक अघि मन्त्रालयले 9 बुँदे निर्णय मन्त्री परिषदमा पेश गर्न लागेको छ। मन्त्री परिषदले महासंघले राखेको प्रस्ताव स्वीकार गरी निर्णय गरी आन्दोलन फिर्ता हुने सम्भावना रहेको छ। उच्च स्रोतका अनुसार महासंघको हिजो बसेको बैठकले 9 बुँदे प्रस्ताव तयार गरेको थियो। सोही आधारमा प्रस्ताव मन्त्रालयले मन्त्री परिषदको कार्यालयमा पठाउने भएको छ। नवनियुक्त मन्त्री रघुजी पन्तसँग पहिलो चरणको वार्तापछि महासंघले प्रस्ताव तयार गरेको छ। बैठकपछि मन्त्रालयले क्याबिनेटमा पठाउने गरी केही प्रस्ताव तयार गर्न आग्रह गरेको थियो। सोही आधारमा 9 बुँदे प्रस्ताव पेश गरेको छ। महासंघको बैठकको निर्णय अनुसार मन्त्रालयका पेश विज्ञप्तिहरू यस्ता रहेका छन्।
पर्साको वीरगञ्ज स्थित सानो पाइला बचत सहकारीको रकम अपचलनबारे लामो अनुसन्धान पूरा गरेर जिल्ला प्रहरी कार्यालयले सरकारी वकिलको कार्यालयमा 2 दिनअघि प्रतिवेदन बुझाएको छ। रवि लामिछानेलाई अर्को सङ्कट पर्ने गरी सानो पाइला सहकारी ठगीको मुद्दा पनि अगाडि बढ्यो। 5 करोड 74 लाख रुपियाँ बराबरको बिगो दावी गरिएको छ। शिक्षक महासंघको अगुवाईमा निरन्तर चल्दै आएको आन्दोलनमा 19 शिक्षक घाइते भएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक दिनेश कुमार आचार्यका अनुसार आन्दोलनकर्मीहरूले बानेश्वरमा निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। उहाँका अनुसार 19 जना शिक्षकसहित 5 जना प्रहरी, एक पत्रकार सबिन कार्की घाइते हुनुभएको छ। 19 शिक्षक र 5 प्रहरीको पुनर्विवरण आइ नसकेको उहाँको भनाइ छ। प्रवक्ता आचार्यले भन्नुभयो, निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि फोर्स प्रयोग गरेको जनाइएको छ। सर्वोच्च अदालतले जनमत पार्टीका निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई पक्राउ गर्नुको कारण पेश गर्न प्रहरीको नाममा आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले यादवलाई पक्राउ गर्नुको कारण पेश गर्न जिल्ला प्रहरी परिषद ललितपुर र जिल्ला अदालत ललितपुरको नाममा आदेश जारी गरेको छ। आफ्ना पतिलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै यादवकी पत्नी ललिता कुमारीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी थिइन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणले हाल विद्युत आपूर्ति सम्बन्धी सामाजिक सञ्जालमा फैलाएको भ्रमप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै देशभर विद्युत आपूर्तिमा कुनै लोड सेटिङ नरहेको प्रश्न पारेको छ। प्राधिकरणका अनुसार हाल देशभर विद्युतको जडित क्षमता 3515 मेगावाट पुगेको छ, जसमध्ये नेप्रिबाकै स्वामित्वमा रहेको जलविद्युत आयोजना 662 मेगावाट, सौर्य 25 मेगावाट, तापीय 53 मेगावाट, हाल बन्द सहायक कम्पनीको आयोजनाको 623 मेगावाट तथा निजी क्षेत्रबाट उत्पादित 2149 मेगावाट रहेका छन्। हाल आन्तरिक उत्पादन औसत 1175 मेगावाट रहेकोमा विद्युतको उच्च माग पिक लोड 2077 मेगावाट पुगेको छ। त्यसमा 1593 मेगावाट उत्पादन सम्भव भएको र बाँकी भाग भारतबाट आयात गरेर आपूर्ति गरिरहेको जानकारी दिएको छ। नेभी पर्माले गर्मी याम सुरु भएसँगै भारतमा पनि माग बढेकाले रातिको समयमा माग अनुसार विद्युत आयातमा केही चुनौती भए पनि घरायसी ग्राहकलाई 24 घण्टा तथा उद्योगलाई पनि अधिकांश समय आपूर्ति गरिँदै आएको स्पष्ट गरेको छ। प्राधिकरणले हालै मौसमका कारणले कतिपय स्थानमा आँधी, हुरी र चट्याङ अविरल वर्षाले संरचनामा क्षति पुग्दा अस्थायी अवरोध हुन सक्ने जनाएको छ। साथै मर्मत सम्भार, भूमिगत लाइन विस्तार, सडक तथा खानेपानीको निर्माण कार्य कारणले कतै कतै विद्युत बन्द हुने अवस्था आउन सक्नेछ, जसको सूचना अग्रिम रूपमा दिइनेछ बताइएको छ। नव नेप्रिपाले सामाजिक सञ्जालमा फैलाएको अतिरञ्जित हल्ला भ्रामक भएको भन्दै हाल लोड सेटिङ नभएको र आगामी दिनमा पनि घरायसी ग्राहकका लागि लोड सेटिङ नहुने स्पष्ट पारेको छ। औद्योगिक ग्राहकहरूका लागि चाहिँ बेलुकीको समयमा खपत घटाउन आग्रह गरिएको छ। प्राधिकरणले नेपालको नदीमा बहाव बढ्ने र भारतबाट पनि आपूर्ति सहज हुने अवस्था रहेकाले हालको समस्या चाँडै समाधान हुने विश्वास व्यक्त गर्दै सबै उपभोक्तालाई धैर्य, सहयोग र सद्भावप्रति आभार व्यक्त गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले शिक्षकहरूको माग सम्बोधन गर्न अनुरोध गरेका छन्। शिक्षा ऐन ल्याउनु पर्ने मागसहित शिक्षकहरू सडक आन्दोलनमा उत्रिएको झन्डै एक महिना भएको उल्लेख गर्दै उनले शिक्षकहरूसँग वार्ता गरी समस्याको समाधान गर्न माग समेत गरेका छन्। पठन पाठन र सरकारी भर्ना अभियान ठप्प छ। कक्षा 12 को परीक्षा समेत सरेको छ। यस्तो अवस्थामा शिक्षकहरूसँग वार्ता गरी समस्या समाधान गर्नुपर्नेमा सडकमै उनीहरूमाथि प्रहरीले बल प्रयोग गर्नु र पालिका लगाएर शिक्षकहरूलाई धम्क्याउनु सरकारको कुशासनको अर्को उदाहरण हो। कोइरालाले भने, अब धेरै ढिलो भयो, एक दुई दिनमै समस्या समाधान गरी पठन पाठन सुचारू गर्न सरकारको ध्यान आकर्षण गराउँछु उनले बताएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि प्रहरीले अपमानजनक व्यवहार गरेको छ। आज आइतबार म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लैजाने क्रममा उनलाई दुईवटा हातमा हातकडी लगाएको पाइएको छ। थुनुवाको पोसाकमा गाडीबाट ओह्रालेर हतकडीसहित अदालत लैजाँदै गर्दा प्रहरीले उनलाई धकेलेको भिडियो सामाजिक सञ्जालमा आएका छन्। मिश्र हतकडीसहित हात उठाएर अदालततर्फ नमस्कार गर्न खोज्छन्, तर प्रहरीले उनको हात धकेलेर तल झारिदिन्छ। प्रहरीले रोक्दा मिश्र गर्दा मिश्र भन्छन्, अदालतलाई नमस्कार गर्नु परेन। घटनास्थलमा रहेका राप्रपा केन्द्रीय सदस्य रञ्जन कार्कीले प्रहरीबाट वरिष्ठ उपाध्यक्ष मिश्रमाथि ज्यादतीपूर्ण व्यवहार भएको बताएका छन्। राजनीतिक आन्दोलनमा सहभागी भएकै कारणले एउटा प्रमुख दलको वरिष्ठ उपाध्यक्षलाई यो किसिमको दुर्व्यवहार भर्त्सनापूर्ण छ। उनले भने, यसअघि पनि मिश्रले अदालतमा ल्याउँदा हतकडी लगाउने गरिएको थियो, तर गाडीमा ओह्राल्ने बेलामा हतकडी खोलिदिन्थ्यो, तर आज भने गाडीबाट ओर्लिँदा पनि हातकडी नखोलेको जनाइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध अदालतमा अपहेलनाको कारबाही माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता अनन्तराज लुइटेल, अभिमा उप्रेती र विशाल थापाले दिएको निवेदन आइतबार सर्वोच्च प्रशासनले दर्ता गरेको छ। निवेदनको पहिलो पेशी मंगलबारको लागि तोकिएको छ। थापाले बिहिबार लोकतन्त्र दिवसको अवसरमा आयोजित संवाद कार्यक्रममा सर्वोच्च अदालतले डिले गरिराखेको र हान्दी हान्दी भनिरहेको छ भन्ने अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्ति स्वतन्त्र न्यायपालिकाको गरिमा र आस्थालाई आघात पर्ने खालको रहेको भन्दै कारबाहीको माग शुक्रबार निवेदन पेश भएको थियो। थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरेको दावी गर्दै भनेका थिए। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत विषयलाई 2-3 वर्षदेखि तनाइ हानिदिउँ भनेर झुलाएर राखेको छ। कोहीले हेर्दा हेर्दै भन्छ, कोहीले भ्याइ नभ्याइ भन्छ, कोहीले भोलि हेर्ने भन्छ, कहिले अदालतको विश्वसनीयतामा प्रश्न उठाउँछ, उनले बताएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले दलहरूको तानाशाह प्रवृत्ति र चरित्र अस्वीकार गर्दै पार्टी सदस्यता त्याग्न आन्दोलनरत शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। राजसपा सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टीको सदस्यता त्यागी शिक्षकहरूलाई आग्रह गरेकी छन्। शिक्षकको आत्मसम्मानमा लागेको चोटलाई सम्झेर भए पनि पार्टीको सदस्यता त्याग्न उनले आग्रह गरेकी छन्। यत्रो दिन आन्दोलनरत रहँदा समेत तपाईँहरूसँग राम्ररी न वार्ता गर्न सक्ने, न त तथ्यगत आधारमा वार्ता गर्न सक्ने, तपाईँहरूको आत्मसम्मानमा लागेको चोट पनि सम्झेर अब त मनन गर्नुहोस्। यो तानाशाह प्रवृत्ति र चरित्रलाई अस्वीकार गर्नुहोस्। अब पनि तपाईँहरूले सत्य र न्यायको पक्ष लिनुहुन्छ भने पार्टीको सदस्यता त्याग्नु दिनुहोस्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दलहरूबाटै शिक्षकहरूलाई दमन भएको उनको टिप्पणी छ। यो जनता नेताहरूलाई तपाईँले बुझ्नु बुई चढाई चढाई सबैतिर पुर्याउनु भयो। आज उहाँहरूले तपाईँहरूमाथि गरेको दमन उहाँहरूको नैतिकता र चरित्रबारे उदाङ्गो पारिदिएको होला, श्रेष्ठले भनेकै छन्। आइतबार शिक्षकहरूको आन्दोलनमा प्रहरीले पानीको फोहोरा र लाठीचार्ज गरेपछि सुमनाले दलको सदस्यता त्याग्न आग्रह गरेकी छन्। सदनमा र भाषणमा राजनीतिक कर्मीहरू जस्तोसुकै गरे प्रस्तुत भए पनि तपाईँहरूलाई कसरी हेरिन्छ अब त बुझ्नुहोस्, उनले भनेकी छन्। पहिला देशको व्यवस्था परिवर्तन गर्न तपाईँहरूले विभिन्न कालखण्डमा योगदान दिनुभयो। तपाईँहरूले व्यवस्था परिवर्तन गर्दा देशको नेतृत्व सम्हाल्नेहरूको सरकार परिवर्तन गर्ने भने हामी अहिलेसम्म असफल देखिएका छौँ। अब यो संस्कार परिवर्तन गर्न तपाईँहरूले पनि सामेल हुनुहोस् र सदस्यता त्याग्नुहोस्, उनले बताएका छन्। त्यस्तै शिक्षक आन्दोलनमा भएको झडपको क्रममा आइतबार दिउँसो पानीको फोहोरा लागेर आँखामा चोट लाग्न पुगेकी पत्रकार सबिना कार्कीको आँखाको भिजन एकदमै कम रहेको चिकित्सकले बताएका छन्। शिक्षक आन्दोलनको रिपोर्टिङ गर्ने क्रममा कार्की नयाँ बानेश्वर पुगेकी थिइन्। उनको उपचारमा संलग्न डाक्टर शिवांशी श्रेष्ठका अनुसार चोटको कारणले आँखाको भित्री पर्दाको अवस्था देख्न नसकिएको बताइन्, जसले गर्दा भिजन र भित्री पर्दामा के कति चोट छ भनेर यकिन गर्न नसकिएको उनको भनाइ छ। बाहिरी देखिएको चोट र रगत सुन्निएको अवस्थामा कम गर्न औषधि प्रयोग गरिएको छ। कम भएपछि मात्र सर्जरी प्रक्रिया अगाडि बढ्ने डाक्टर श्रेष्ठले सञ्चारकर्मीलाई जानकारी दिएका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध दर्ता मुद्दा जिल्ला अदालत कार्यालय पर्साले 5 महिनाको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयमा पठाएको छ। लामिछाने विरुद्ध दर्ता भएको 3वटा मुद्दामध्ये 2वटाको मात्रै अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन गत शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक किशोर लम्सालले जानकारी दिए। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा गरी 3वटा मुद्दा दर्ता भएको सहकारी र सङ्गठित अपराध सम्बन्धी मुद्दाको अनुसन्धान सकाएर प्रहरीले प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको लम्सालले बताए। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अनुसन्धान भने जारी रहेको उनले बताए। अनुसन्धानको क्रममा वीरगञ्जको सानो पाइलो बचत तथा ऋण सहकारी संस्थामा लामिछाने सहितको संलग्नतामा 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपैयाँ 29 पैसा रकम अपचलन भएको पुष्टि भएको उनले बताए। त्यसैले लामिछाने सहित 30 व्यक्ति र 3वटा सहकारी र 8वटा विभिन्न कम्पनी गरी 41 जनालाई प्रतिवादी बनाएर 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपैयाँ 29 पैसा बिगो माग दावी गर्दै प्रहरीले प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा पठाएको लम्सालले बताए। जसमा कम्पनी र व्यक्तिको उत्तरदायित्वतर्फ 1 अर्ब 12 करोड 65 लाख 26 हजार 395 रुपियाँ रहेको छ, उनले जानकारी दिए। त्यस्तै सानो पाइलो सहकारीबाट स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा 1 अर्ब 15 करोड 91 लाख 44 हजार, सूर्य दर्शन सहकारी संस्थामा 1 करोड 20 लाख र आशा एन्ड इन्टरनेसनल प्रणालीमा 37 लाख 30 हजार 379 रुपियाँ गैरकानुनी रूपमा गएको देखिएको लम्सालले बताए। त्यसै कारणले उक्त बराबरको रकम ती व्यक्ति, संस्था र कम्पनीले तिर्नुपर्ने प्रहरी प्रतिवेदनमा माग गरिएको लम्सालले बताएका छन्। प्रहरीका अनुसार वीरगञ्जको सानो पाइलो सहकारीको रकम बचत गरेको 438 जना बचतकर्ताले आफूहरूको रकम अपचलन गरिएको भन्दै जिल्ला प्रहरी कार्यालय पर्सामा जाहेरी दर्ता गराएका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर आरोप लगाउने माथि प्रमाणित गर्न चुनौती दिएका छन्। आइतबार काठमाडौँमा मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिकमा छिर्के दाउ हान्ने षड्यन्त्र गर्ने र झेली खेलाडीहरूले लाज शरम पचाएर यस्ता आरोप लगाएको भन्दै प्रमाणित गर्न चुनौती दिएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 को एक कार्यक्रममा केही दिनअघि प्रधानमन्त्री ओलीको बेडरुमसम्म बिचौलियाको पहुँच रहेको आरोप लगाएका थिए। लिडरसिपलाई कमजोर पार्ने, लिडरसिपको विरुद्ध बोल्ने, जोसुकैले लेख्ने बोल्ने यस खालका कामहरू, विभिन्न प्रकारका आरोपहरू, यतिसम्म कि झुट बिलहरू पनि देखाउने, जानी जानी फटाहा कुरा गर्ने र यस्ता फटाहा कुरा गर्नेहरू स्थापित हुन चिनिएका, जानिएका, मानिएका उनले भने, देशमा एमाले र नेपाली काङ्ग्रेसको सहभागितामा सरकार बन्नु समयको आवश्यकता भएको उल्लेख गर्दै उनले स्थिरता, विकास र सुशासनको गति लिन थालेको बेला सरकार र नेताहरूविरुद्ध झुटा आरोप लगाउन थालिएको बताए। आजकाल निलो रङका स्यालहरू निकै हाउभाउ खोजिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले तिनीहरूको वास्तविक रूप लामो समय नटिक्ने धारणा व्यक्त गरेका छन्। त्यस्तै शिक्षक आन्दोलनको रिपोर्टिङको क्रममा घाइते भएकी पत्रकार सबिना कार्कीको तिलगङ्गा आँखा अस्पतालमा उपचार भइरहेको छ। उनको आँखा भित्रैसम्म चोट लागेको उपचारमा संलग्न चिकित्सकहरूले जानकारी दिए। आइतबार नयाँ बानेश्वरमा प्रहरी आन्दोलनरत शिक्षकहरूबीच झडप भएको थियो। त्यस क्रममा प्रहरीले आन्दोलनकारीलाई लक्षित गर्दै हानेको पानीको फोहोरा पत्रकार कार्कीको आँखामा लागेको थियो। शिक्षकहरू निषेधित क्षेत्र तोड्नलाई आक्रोशित भएपछि प्रहरीले एक्कासी पानीको फोहोरा हान्न थालेको घाइते कार्की बताउँछिन्। अस्पतालको बेडमा उनले भनिन्, हामी 12 बजे पुगेका थियौँ। बानेश्वर लगभग जुलुस निषेधित क्षेत्रमा आइपुग्न लागेको थियो। निषेधित क्षेत्र तोड्नलाई नारेश्वर गर्दै उत्रिनु भयो। निषेधित क्षेत्र तोड्नलाई आक्रोशित भएपछि एक्कासी प्रहरीले पानीको फोहोरा हान्न थाल्यो। मोबाइलबाट अडियो खिच्दै गर्दा पानीको फोहोराले लागेको उनले सुनाइन्। पानीको फोहोरा हान्दा म मोबाइल झिकेर भिडियो खिच्न थालेँ। क्यामेरा अन गर्न पाउँदा नपाउँदै म सेफ साइडमा थिएँ। पानीको फोहोरा एक्कासी आएर झ्याप्पै आँखा अनुहारमा लाग्यो। केही देखिन, दिमाग पुरै ब्ल्याक भयो, धुलमुल भयो, चिच्चाएँ, आत्तिएँ, कार्की भन्छन्। प्रहरीले आफूलाई बोकेर सुरुमा सिभिल अस्पताल लगेको उनले बताउँछिन्। प्रहरीले बोकेर मलाई सिभिल अस्पतालमा लैजानुभयो। पुलिसले बोकेर लगेको गाडी चढाइसकेपछि मैले पत्रकार हो भने उहाँहरू पनि आत्तिनु भयो। पानीको फोहोरा आयो, मलाई मात्र लाग्यो, मिस्टेकले लागेको होला, जानी जानी हानेको त होइन होला, म छेउमा थिएँ, कार्कीले बताएकी छन्। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिपक्षी दलहरूले शिक्षकहरूलाई अनावश्यक रूपमा उत्तेजित गर्ने काम गरेको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले शिक्षकहरूको आन्दोलनलाई गलत दिशातर्फ लैजाने गरी प्रतिपक्षले अनावश्यक उत्तेजित गर्ने काम गरेको आरोप लगाएका हुन्। बर्तौलाले प्रचण्ड सरकारमा हुँदा शिक्षकहरूसँग भएको सहमति कार्यान्वयन नहुँदा अहिलेको अवस्था आएको बताउँदै उनले शिक्षकहरूको जायज मागलाई सरकारले सम्बोधन गर्ने भन्दै विद्यालय फर्कन शिक्षकलाई अपिल गरेका छन्। बानेश्वरमा आइतबार भएको झडप दुःखद भएको, आगामी दिनमा यस्तो घटना दोहोरिन नदिन शिक्षकहरू पनि गम्भीर हुनुपर्ने बताए। बर्तौलाले संसद र सांसदहरूलाई अनावश्यक दबाब दिएर कानुन बनायो भन्ने जितको मनोबल बनाउने प्रयास त्याग्न शिक्षकहरूलाई सुझाव समेत दिएका छन्।